किसु र म हाई भनिदियो।
आमा।
खोइ खुट्टा खुम्चाउनु है, समाउनु, दुइटा हातले समाउनु, दुइटा हातले समाउनु। हेलो, साइकलमा हामी त साइकलमा सरर जाने हो हामी साइकलमा। हेलो, साइकलमा हिँडिरहेको छु यस्तो होइन। हामी आज किसी र म त साइकलमा सरर जाने हो के है, यस्तो गरी जाने हो। आज चाहिँ हामी कहाँसम्म जाने रे भने ऊ त्यो जङ्गलमा जाने साइकल। यस्तरी साइकलमा, हेलो गाइस, साइकलमा फिरिरी जाने हो होइन। 20,000को बाइक किन चलेको हो। हेलो, यता भ्लग बनाएर। हेलो, यो चाहिँ हाम्रो ठुल भाउजूको घर आइपुग्यो होइन। मोबाइल वहीँ राख्नु भएको रहेछ हजुरहरूले। हामी उता जङ्गलतिर जान्ला। ल हाई भनिदियो काली, मामासँग आउनु भयो हो। अब हामी सरर जाने हो। खुट्टा ठोक्यो है, खुट्टा ठोक्यो है। अब हामी एकछिनमा हामी कहाँ पुग्छौँ? अब उताबाट सरर घुम्छौँ है हामी। भान्जाको साइकलमा हिँडेको हामी। ओ ठुलमम्मी हेर, ठुलमम्मी क्यामेराले हेरिरहेको छ ठुलमम्मी। ए उहाँ जङ्गल जान्ला। हामी चाहिँ अब यस्तो गाउँको कच्ची बाटो देखाइरहेको छु। दुखेको हो? दुख्यो काली? दुख्यो भने भन्नु है, बढीभन्दा दुखिसक्यो, एकछिन सहनुपर्छ। हाम्रो चाहिँ यो हो, यो जङ्गलको बाटो, जङ्गलको बाटो यस्तो हुन्छ। राम्रोसँग बस्न काली, बाबा खुट्टा ठोकिरहेको छ। कसले यहाँ ढुङ्गा झारे त? ओहो, त्यहाँनिर हेर्न जान्छु है म। सब बाटो बिगारेछ यसरी गाइस, बाटो बिगार्दिनँ प्लिज। म यो भिडियो हेरिरहनु भएको साथीहरूलाई चाहिँ, यहाँनिर वरिपरिको साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, सकेसम्म यो बोट बिरुवालाई मासेर चाहिँ होइन, म तपाईँलाई देखाउँछु। अब यो वृक्षारोपण गर्दाखेरि पहिला एकदमै दुःख भएको छ, यहाँको स्थानीयहरूले सबैले दुःख गरेको छ। यसरी ढुङ्गा राखिदिँदाखेरि चाहिँ अलिकति विचार गरेर राखिदिनु होला, किनभने वरिपरि चाहिँ यहाँनिर कस्तो भने ऊ हुन्छ नि त, के भन्छ, बोट बिरुवाहरू मासिन्छ नि त। यहाँतिर खाली भइसकेको छ, यो यस्तरी बोटहरू मरिरहेको छ होइन। यहाँ देखाउँछु, यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर बोट होइन, यसरी सुकेर अब ट्र्याक्टर घुमाएर यसरी गरिदिएपछि त अनि सबै बिग्रिन सक्छ। त्यही भएको कारणले म चाहिँ के भन्छु भने प्लिज तपाईँहरूले चाहिँ यसरी ढुङ्गा नराखिदिनुहोस्। खाली ठाउँमा पनि राख्न सक्नुहुन्छ, तपाईँको घर अगाडि लगेर राख्न सक्नुहुन्छ होइन। अब प्लिज यसरी चाहिँ ढुङ्गा नराखिदिनु होला भन्न चाहन्छु। यस्तै छ गाइज, आज चाहिँ मैले होइन जति पनि विदेशमा बसिरहनु भएको साथीहरू छ उहाँहरूको लागि चाहिँ के भन्न चाहन्छु भने, अब दसैँ तिहार मानिसकेपछि चाहिँ यो धेरै समय भयो, कतिपय साथीहरू चाहिँ यहाँबाट चाहिँ विदेश गइसक्नुभयो। गइसकेपछि पनि यो चाहिँ बोट बिरुवा देख्नु भएको छैन होला, उहाँहरूले पनि यो वृक्षारोपण गरेर जानुभएको हो। अनि यो यति राम्रो भएको छ कि पहिला एकदम एकदम खुल्ला यो बगर हो होइन, अहिले बगरलाई चाहिँ हामीले यो खयरको बोटहरू सबै रोपेर चाहिँ हामीले यो राम्रो बनाएको छ। यसलाई चाहिँ संरक्षण गर्नको लागि स्थानीय मान्छेहरूले चाहिँ अलिकति संरक्षण गर्नुपर्ने हो। यसरी ढुङ्गा राखेर बोट बिरुवाहरू भाटामा ढुङ्गा राखेर के काम, यसरी चाहिँ प्लिज नगरिदिनु भन्न चाहन्छु। गाइस फेरि म साइकल राइडमै जान्छु ल। समाउ छोरी, हामी
यो क्यामेरा
होइन हामी घुम्छौँ ल। कहाँबाट घुम्ने हो? यहाँ हेर्नु न, रुखै यसरी मास्दै चाहिँ यसरी गरिदिएको छ। बोट बिरुवाहरू यसरी त प्लिज नगरिदिनु होला भन्न चाहन्छु। गाइस अब हेर्नुहोस् है, हराभरा छ यो जङ्गल क्या, यति राम्रो छ होइन यो जङ्गल चाहिँ होइन। पहिला एकदम बगर हो यो, बगरमा परिणत भएको ठाउँ होइन, यस्तो राम्रो छ। के भयो खाले आया भयो, देहातै दुख्यो, अब दुख्दैन है। जाने कि बस्ने त? यस्तो छ। हामीले चाहिँ यो चाहिँ हामीले खासमा भनौँ भने चाहिँ यो वृक्षारोपण गर्दाखेरि चाहिँ धेरै साथीहरूले दुःख पाउनु भएको छ। अनि यहाँतिर पनि अलिकति मासेको छ, यसलाई चाहिँ अलिकति संरक्षण गर्नुपर्छ भन्ने हो। अनि बाटो चाहिँ राम्रै छ। गाई चराउनु भयो? ए भाउजूले यहाँ बाँध्नु भएको? ओइ हामी त मान्छे हो त। हेर यहाँ यसरी पुरै गाडी यहाँबाट हिँडाएर पुरै खोला खरै हिँड्ने जस्तो बनाइसकेछ होइन भाउजू? गाडी कसले कुदाएको त यहाँ त पुरै गाडी कुदाएको त। खाजा खानुभयो? खाजा खानुभयो? खोइ त दाइ गइसक्नुभयो? कहिले जानुभयो? ए यस्तो छ बाटो, साइकल चलाउन नि अलि अप्ठ्यारो रहेछ। जाने कि बस्ने भन्दाखेरि
मेरो त पुग्छ।
निस्क्यो झन्डै झरे कालीको चप्पल आउँदैन। हामी भ्याउँदैन नि त, यहाँबाट साइकल जाँदैन, अनि कसले लगेर जान्छ त? हेर्नुहोस् है गाइस, यो चाहिँ एकदम कहाँ बस्ने? बाबासँग बुई गरेर बस्नु पछाडि। ल बस्नु होइन सकिन्छ? ल बुई पखै पखै म आउँछु। ल बुई गर त, बुई गर छिटो समाउनु ल, म समाउनु सक्दैन नि फेरि है। यो चाहिँ हाम्रो छोरी हो, लास्टै दुःख दिइरह छोरीले। ए गाइस यतापट्टि हेर्नु है, जङ्गल यति राम्रो भएको छ। अब त्यो कुरा छोडिदिनु क्या। अनि यस्तै छ होइन, कालले घाँटी मेरो खतम बनायो। हिँड्नु पाल्दैन, हिँड्नु पाल्दैन। अब चौरमा कुदाउँदा समाउनु है। कस्तो दामी। अब एकछिन यहाँ बस्नुपर्छ ल, समाउनु ल काली। ओके गाइस, फेरि हेलो गाइस, यहाँ देखिरहेको छ होइन जङ्गल चाहिँ हामीले वृक्षारोपण गरेको धेरै समय भयो। आज धेरै ठुलो भयो, ठुलो जङ्गल भइसक्यो। तपाईँलाई मैले देखाएँ, बिचबिचमा भएको पनि देखाएँ। अब चाहिँ आजलाई हामी छुट्टिन्छौँ, अर्को भ्लगमा हामी भेटाउँछौँ। अहिलेलाई भने छुट्टिन्छौँ है गाइस। प्लिज भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye.